खेतीयोग्य जमिनमा रासायानिक मलको जथाभावी प्रयोगले माटोको उर्वराशक्ति नै घट्दै गएकाले त्यसको प्रत्यक्ष असर उत्पादनमा परिरहेको छ। दाङको तुल्सीपुरका एक युवाले विकल्प स्वरूप रासायानिक मल, बिषादी र माटोबिनै तरकारी उत्पादन सुरु गरेका छन्।
अनि एउटा छोटै भए पनि देखाउँछु।
तुल्सीपुर उपमहानगरपालिका 16 राउत गाउँका 41 वर्षीय अमृत धिताललाई नेदरल्यान्डमा ग्रिन हाउसभित्र डच बकेट प्रणालीमा खेती गर्ने अवसर जुर्यो, जुन प्रणालीमा रासायनिक मल, विषादी र माटो केही पनि प्रयोग हुँदैन। 4 वर्षको अनुभव लिएर 2 वर्ष अघि स्वदेश फर्किएका धितालले पुसबाट त्यही प्रणालीमा खेती सुरु गरेका छन्। ग्रिन हाउस टनेल बनाएर गरिने खेतीमा न रोग किरा लाग्छ न त असिना पानीले क्षति पुर्याउने डर।
विषादीहरू प्रयोग नगरेर गर्न सकिन्छ भन्ने सोचमा लागेर विषादीहरू प्रयोग नगरेर गरिरहेका छौँ। अनि त्यस्तो फलमा कमी आउने भन्दा पनि बढी नै फलेको देखिएको छ। सानो बिरुवा पनि राम्रै फलिरहेको छ।
डच बकेट प्रणालीको खेतीमा क्ले पेबल्स र पर्लाइट खनिजलाई मिश्रण गरेर बकेटमा राखिन्छ। पानी र बिरुवालाई पोषक तत्त्व दिन छुट्टा छुट्टै पाइप लगाइन्छ। बिरुवालाई हुर्किन चाहिने सबै तत्त्व पाइपबाटै दिइन्छ। क्ले पेबल्स र पर्लाइट खनिजले बिरुवालाई अडाउने र चाहिने पोषक तत्त्व सञ्चित गरेर राख्छ। यसरी माटोबाट जराले लिने तत्त्व ग्रोइङ मिडियाबाट पाउने गरी यो प्रविधिको विकास गरिएको छ। तापक्रम बिरुवा अनुकूल बनाउन कुलर र पङ्खा जडान गरिएको छ। यो सबैमा अमृतको करिब 90 लाख रुपियाँ खर्च भएको छ। त्यसमा 46 लाख रकम नेपाल सरकारको अनुदान हो।
माटोमा बिरुवा तयार गर्नुभन्दा पनि हाम्रै आफ्नै मिडिया परलाइटमै पहिला तयार गर्छौँ बिरुवालाई। अब सर्टेन 5-6 इन्चीको बिरुवा भएपछि बकेटमा सारिन्छ र बकेटमा अब पाइपमा न्युट्रिएन्ट दिएर बकेटमै हुर्काएर फलाउने गरिन्छ।
1778वटा बकेटमा अहिले गोलभेडा, खुर्सानी, भान्टा लगायत तरकारी फलेको छ। किसान अमृतको फर्ममै आएर यो प्रविधिबारे चासो दिन थालेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तुल्सीपुर, दाङ।